भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
Hello and namaste everyone. This is me, your host Sabina Raut for today, and welcome to धन्यवाद दिँदै यो प्रोग्राम सुरु गर्न चाहन्छु। तर हामीसँग मिडिया पार्टनर हुनुहुन्छ कर्पोरेट खबर, राज्य दैनिक, जनसवाल, newsline.com, Good TV HD, Laligurans.com र White Media. Thanks to our supporters and media partners. र त्यसै गरी यो प्रोग्राम एकदमै सफल बनाउन एकदमै ठुलो हात रहेको छ हाम्रो इभेन्ट अर्गनाइजर सौन्दर्यविद र के के भनौँ उहाँको बारेमा जति बोल्यो त्यति नै शब्द कम रहेको छ। प्लिज सबैजनाले तालीका साथ उहाँलाई सम्मानका साथ ताली बजाइदिनु होला। हाम्रो म्याडम सुषमा महराज्यू आज यो जति पनि इभेन्टमा आइरहनु भएको छ यसलाई पोसिबल बनाउन उहाँको ठुलो हात रहेको छ। र त्यसै गरी अब म ढिला नगरी कार्यक्रम सञ्चालन गर्न गइरहेको छु र म जजेसहरूको नाम पनि दिन गइरहेको छु। त्यसै गरी जजेस प्यानलमा हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। पहिलो नाम रहेको छ उषा लोहनी, वरिष्ठ पत्रकार। प्लिज उहाँलाई जोरदारका तालीका साथ उहाँलाई स्वागत गरौँ। र त्यसै गरी हामीसँग हुनुहुन्छ शशि शाह, वरिष्ठ ब्युटिसियन, उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ र आफ्नो स्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। र त्यसै गरी हामीसँग हुनुहुन्छ तेन्जिन शेर्पा, IFT founder रहनु भएको छ, उहाँलाई पनि आफ्नो सिटमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ आकृति राईमाझी, एडभोकेट प्लस बिजनेस वुमन हुनुहुन्छ, उहाँलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ जर्नलिस्ट गङ्गा लामा, उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ र उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामीसँग स्पेसल गेस्टको लिस्ट पनि रहेको छ, उहाँलाई पनि हामी welcome गर्न चाहन्छौँ। र हाम्रो फर्स्टमा हुनुहुन्छ भवानी राणा, प्लिज उहाँलाई, उहाँ आउनुभएको छैन भनेर मैले इन्फर्मेसन पाएँ र उहाँ आउँदै हुनुहुन्छ होला सायद। र त्यसै गरी अब अर्को नाम लिन गइरहेको छु उर्मिला श्रेष्ठ, प्लिज उहाँ पनि आउने क्रममै हुनुहुन्छ। सो अब म अर्को नाम लिन गइरहेको छु प्रकाश रायमाझी। ओके, उहाँ हेल्थ प्रब्लमले गर्दा आउनु भएन, त्यही पनि हामी यस इभेन्टबाट we miss you भन्न चाहन्छौँ। र त्यसै गरी अर्को हुनुहुन्छ शान्ता चौधरी, उहाँ पनि आउने क्रममै हुनुहुन्छ। र त्यसै गरी लीला जीसी, उहाँ पनि आउँदै हुनुहुन्छ। I think special गेस्टहरूलाई अलिकति टाइम लाग्छ जस्तो छ, त्यसै गरी हामी त वेट गर्ने नै छौँ, लगभग हामीले 2-3 घन्टा नै वेट गऱ्यौँ होला होइन। अब म अर्को नाम लिन गइरहेको छु भगवती खड्का, हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ। अब हामी अर्को नाम लिन गइरहेको छु अरुणा रायमाझी, उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ र आफ्नो आसनमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। र त्यसै गरी हामीसँग last but not the least Ambika Aryal special guest हुनुहुन्छ, welcome ma'am. र त्यसै गरी हामीले हाम्रो supporters, media partners, event organizer र अब लास्टमा हामीले छुटेको छ हाम्रो यो प्रोग्रामको कोरियोग्राफर आर्सु महर्जनलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। प्लिज आएर आफ्नो सिट लिइदिनु होला। र त्यसै गरी अब चाहिँ हामी कार्यक्रमको मेन पार्टमा आइसकेका छौँ, यसलाई स्टार्टिङ पार्ट भने पनि हुन्छ। अब हामी तपाईँहरूलाई मनोरञ्जन दिनका लागि हामीले एउटा सानो पर्फर्मेन्स रेडी गरेका छौँ, त्यो हो welcome dance performance. Let's welcome to our team to perform the welcome dance. र यो झरना कला केन्द्रले पर्फर्मेन्स रेडी गर्नुभएको छ र गीतको बोल रहेको छ राष्ट्रिय गान र हाम्रो कलाकार हुनुहुन्छ सुमना खड्का, प्रशंसा भूषाल, रोहिणी भूषाल, बबिता जिरेल, अमृता विक। ओके, अब हाम्रो welcome डान्सको लागि सबैजना रेडी हुनुभइसकेको छ। हाम्रो ब्युटिफुल बहिनीहरूले एकदमै क्युट पर्फर्मेन्स चाहिँ रेडी गर्नुभयो भन्ने आशा राख्दछु र यसलाई हेरेर मनोरञ्जन लिनुहोला। Thank you.
रहेको छ र thank you ma'am भन्न चाहन्छु। र उहाँ सङ्घर्ष, हार्डवर्क र कन्टिन्युटी नभइकन कुनै पनि काममा हामीले सक्सेस पाउँदैनौँ जस्तो लाग्छ र त्यसको पर्याय नै भन्न चाहन्छु म आदरणीय सुषमा महरा म्यामलाई। र उहाँले अहिलेसम्म 9वटा ठाउँमा आफ्नो ब्रान्चहरू खोलिसक्नु भइसकेको छ र काठमाडौँमा रहेको काठमाडौँ मलको चौथो तलाबाट उहाँले स्टार्ट गर्नुभएको फेसियल हाउस अहिले देशभर गरेर टोटल 9वटा र अझै प्लस 3 3वटा चाहिँ रिभाइभ गर्ने सोचमा हुनुहुन्छ। किनभने त्यस्तै त हो नि, भूकम्प भन्यो, कोरोना भन्यो, के केले चाहिँ बिजनेसहरूमा एकदमै अप्ठ्यारोहरू आयो र यही अवरोह बाधाहरूका कारण पनि उहाँ यसरी अग्रसर भएर यहाँ महिलाहरूलाई ब्युटी फिल्डमा नै केही गर्न सकिन्छ है भनेर सन्देश दिनुभएको छ र यसरी नै हजारौँ महिलाहरूलाई, हजारौँजनालाई उहाँले सिप तालिम दिइसक्नु भएको छ र त्यसै गरी सयौँजनालाई रोजगार पनि प्रदान गर्दै आउनु भएको छ र नेपालमा नै केही गर्न सकिन्छ भनेर एकदमै उदाहरणीय बन्नुभएको छ हाम्रो सुषमा महरा म्याम। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी आज हाम्रो चारवटा सेगमेन्ट रहेको छ र त्यो सेगमेन्टमा हामी हाम्रो ब्राइडलहरूको वाक हेर्नेछौँ र हाम्रो फर्स्ट सेगमेन्टमा म उहाँहरूको नाम लिन गइरहेकी छु, सुजिना श्रेष्ठ, कन्टेस्टेन्ट नम्बर 4। यदि तपाईँहरू रेडी हुनुहुन्छ भने प्लिज आफ्नो वाकको लागि रेडी हुनुहुन्छ भने तपाईँहरू स्टेजमा आउन सक्नुहुन्छ। सो मैले पहिलो नाम लिएँ सुजिना श्रेष्ठ, कन्टेस्टेन्ट नम्बर 4। हाम्रो फर्स्ट ग्रुप एमा हुनुहुन्छ सुजिना श्रेष्ठ, कन्टेस्टेन्ट नम्बर 4। र त्यसै गरी अञ्जना श्रेष्ठ, कन्टेस्टेन्ट नम्बर 9। उहाँहरू रेडी हुनु भइसक्यो जस्तो लागिरहेको छ। प्लिज यदि रेडी हुनुभएको छ भने आउनुहोला। र त्यसै गरी Bima Maya Waiba, contestant number 18, contestant number 18 Bima Maya Waiba, please back स्टेजमा रेडी भएर बसिदिनु होला। र मसँग अर्को कन्टेस्टेन्ट रहेको छ प्रतिभा खड्का, कन्टेस्टेन्ट नम्बर 16। र त्यसै गरी मसँग लास्ट ग्रुप ए को लास्ट कन्टेस्टेन्ट हुनुहुन्छ सुनिता मोक्तान, कन्टेस्टेन्ट नम्बर 1। र मलाई यो भनिराख्दाखेरि आज चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कल्चरल अटायर्समा आफ्नो आफ्नो जातिको अटायरमा उपस्थित हुनुभएको छ र हाम्रो सबैजना चाहिँ एकदमै ब्राइडलहरू हुनुहुन्छ र आज ब्राइडल मेकअपको लागि रहेको छ। र यो वाकको लागि चाहिँ मैले कन्टेस्टेन्टहरूको नाम भने र मलाई यही समयमा चाहिँ एउटा गीतको याद आयो, के जनजाति के बाहुन छेत्री, के हामी एकै होइनौँ र। साँच्चै नै हामी जे भाषा भए पनि, जे जात जातिका भए पनि हामी मान्छे हौ, हामी नेपाली हौ भन्ने कुरा चाहिँ यो गीतले भन्ने गर्छ। र त्यसै गरी आज हामीसँग त्यो विभिन्न जात जातिको वेशभूषा लगाएर ब्राइडल उहाँहरू बेहुली जसरी सजिएर आउनु भएको छ र उहाँको हामी वाक हेर्नेछौँ। मलाई लाग्छ उहाँहरू रेडी हुनु भइसकेको छ। ब्याक स्टेज हाम्रो ब्राइडहरू, हाम्रो कन्टेस्टेन्टहरूलाई चाहिँ हामी लाइनअप गर्न गरिरहेका छौँ र ब्याक स्टेजमा त्यो तयारी भइरहेको छ। र यहाँहरूलाई आउँदै गरेको हरितालिका तीजको शुभ अवसरमा यहाँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। र आज मैले अघि नै पनि भनिहालेँ, हामी एकदमै रातोमा सजिएर आएका छौँ र मलाई त एकदमै तीजको भाइब्स अहिलेदेखि नै लागिरहेको छ। कतिपयलाई त अगाडिदेखि नै तीजको दरहरू लागिरहेको होला, मलाई चाहिँ आज चाहिँ स्पेसल फिल भइरहेको छ कि साँच्चै ल है तीज आउन लागेछ, किनभने अहिलेसम्म पनि मैले चाहिँ यसरी मनाएको थिएन र यो चाहिँ एउटा हुन्छ नि सेलिब्रेसन जस्तो पनि भइरहेको छ मलाई पनि। अफकोर्स तपाईँहरूलाई पनि भइरहेको छ होला। यहाँनिर सबैजनाले एकदमै ब्युटिफुल साडीहरू लाएर आउनुभएको छ र सबैजना यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हामी बाँकी प्रोग्राममा हुने कुराहरू यहाँहरूलाई देखाइहाल्ने नै छौँ, त्यसको लागि वेट गर्नुहोला। र हामी यहाँनिर हिजो मात्रै मेकअप कन्टेस्ट भएको थियो र त्यो मेकअप कन्टेस्टका कन्टेस्टेन्टहरूलाई चाहिँ हामी यस स्टेजमा ऱ्याम्प वाक भनौँ या वाक भनौँ र आफूले आफूलाई प्रेजेन्ट गर्ने एउटा स्पेस भनौँ, उहाँहरूले चाहिँ रेडी हुँदै हुनुहुन्छ र उहाँ आउने क्रम जारी रहेको छ र उहाँ रेडी हुनुहुन्छ सायद। सो म ब्याक स्टेजमा सोध्न चाहन्छु, are you ready? Okay, मलाई त उहाँहरूलाई हेर्नको लागि एकदमै आतुर छु, तपाईँहरू पनि आतुर हुनुहुन्छ होला, किनभने I यसरी नै ब्राइडल वेयर्समा आइरहनु भएको छ। र हामीसँग यी सबैजना बेहुलीहरू जुन देखिरहनु भएको छ, यो सबै सुषमा म्यामको विद्यार्थी भने पनि हुन्छ। उहाँले ट्रेन गर्नुभएको स्टुडेन्ट्सहरू हो र उहाँले चाहिँ आफ्नो मेकअपदेखि लिएर अटायरदेखि लिएर एकदमै हुन्छ नि, उहाँहरू एकदमै स्ले गरिरहनु भएको छ स्टेजमा। र अहिले भर्खरै हामीले देख्यौँ नेवार कम्युनिटीको बेहुलीको ड्रेस र त्यसै गरी बाहुन छेत्रीको ड्रेस, लिम्बूको ड्रेस र थारूको ड्रेस पनि हामीले देख्यौँ र साँच्चै नै उहाँहरू एकदमै एकदमै ब्युटिफुल देखिरहनु भएको थियो। र उहाँलाई पनि लागिरह होला कि म बेहुली हुँदा यस्तै नै देखिन्छु, म आज कति राम्री देखा भनेर मनमा नै गदगद हुनुहुन्थ्यो होला। मैले ब्याक स्टेजमा सोध्न चाहिँ पाइनँ, तर साँच्चै नै नेपाली हुनुमा एकदमै गर्व लाग्छ, किनभने यति धेरै अटायर्सहरू छ, यति धेरै जात जाति वेशभूषा रहेको छ र एकदमै गर्वान्वित ठान्छु म पनि। र मलाई पनि एकदमै छेत्री ड्रेस लाउन मन लागेको थियो, तर आज म होस्ट भएको कारणले गर्दाखेरि चाहिँ अब यो साडीमा छु। र त्यसै गरी अब म ग्रुप बीको कन्टेस्टेन्ट्सहरूलाई बोलाउन चाहन्छु। र मसँग फर्स्टमा हुनुहुन्छ साधना तामाङ, कन्टेस्टेन्ट नम्बर 22। र त्यसै गरी हुनुहुन्छ शान्ति पाखरिन, कन्टेस्टेन्ट नम्बर 7। उहाँहरू ब्याक स्टेज आएर रेडी भइदिनु हुन अनुरोध गर्न चाहन्छु। सो उहाँ रेडी भइसकेपछि म स्टेजमा बोलाउन चाहन्छु, प्लिज ब्याक स्टेजमा आइदिनु होला। र त्यसै गरी हामीसँग हुनुहुन्छ इरफान अन्सारी, जो चाहिँ बेहुला बनेर आउनुभएको छ। तपाईँहरूले केटी मात्रै होइन, केटालाई पनि देख्न पाउन सक्नुहुनेछ। र so I am really excited to see Irfan Ansari, contestant number 21। र त्यसै गरी हुनुहुन्छ Sumnima Tiwari, contestant number 14। Sumnima Tiwari, contestant number 14। So उहाँहरू ब्याक स्टेजमा रेडी हुँदै हुनुहुन्छ। र त्यसै गरी म नाम बोलाउन गइरहेको छु। र अर्को नाम रहेको छ शान्ति विष्ट मल्ल, कन्टेस्टेन्ट नम्बर 3। त्यसै गरी मैले पाँचजनाको नाम बोलाइसकेँ। अब last but not the least हामीसँग हुनुहुन्छ गङ्गा माया खुट्टे, कन्टेस्टेन्ट नम्बर 12। र उहाँहरूलाई म वाकको लागि निमन्त्रणा गर्न चाहन्छु। I hope they are ready. So मलाई साइन दिइसक्नु भएको छ, उहाँहरू रेडी हुनु भइसकेको छ र प्लिज उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरौँ।
म्युजिक भिडियोहरू बनाउनु भयो भने चाहिँ प्लिज मलाई सम्झिनु होला। सो यो रमाइलो त छँदैछ। अब हामी फेरि पनि हाम्रो कन्टेस्टेन्टहरूलाई स्टेजमा बोलाउन चाहन्छौँ। उहाँहरूले आफ्नो ब्राइडल अटायर र सुषमा म्यामले ट्रेन गर्नुभएको कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँहरू स्टुडेन्टहरू हुनुहुन्छ र उहाँहरूले आफैले सेल्फ मेकअप गरेर चाहिँ आउनुभएको छ र डिफ्रेन्ट अटायरमा एकदमै सजेर आउनु भइसकेको छ र उहाँ लगभग रेडी हुनु भइसकेको छ र म फेरि पनि उहाँहरूको नाम बोलाउन गइरहेको छु। ओके, हाम्रो ग्रुप बीका कन्टेस्टेन्टहरूको नाम भन्न गइरहेको छु। Sadhana Tamang contestant number 22, Sathi Pakhrin contestant number 7, Irfan Ansari contestant number 21, only one Behula in this group है। र त्यसपछि Sumnima Tiwari contestant number 14, Shanti Nishta Malla contestant number 3 र त्यसै गरी गङ्गा माया खुटे कन्टेस्टेन्ट नम्बर 12। र उहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। प्लिज उहाँहरूको लागि जोरदारका तालीका साथ स्वागत गरौँ। Thank you ladies for your work. एकदमै हुन्छ नि परीहरू हिँडेको जस्तो लाग्यो, रातो परीहरू हिँडेको जस्तो लाग्यो मलाई। र तिज आउँदैछ, त्यो त थाहा नै छ, तैपनि यतिको रौनक हुन्छ भन्ने कुरा चाहिँ मैले आज चाहिँ यहाँ होस्ट गरेर चाहिँ फिल गरेँ। साँच्चै तिजमा चाहिँ के हुन्छ भन्दाखेरि मैले कतै पढेको थिएँ, यो भदौतिर चाहिँ तिज भन्ने के हुँदो रहेछ भने किरा हुँदो रहेछ क्या, त्यो चाहिँ पिर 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 गरेर कराउँदो रहेछ। अनि फेरि तिज भन्ने पनि भदौ महिनामै भएको कारणले गर्दाखेरि चाहिँ मलाई प्रुभ म राइट छु कि छैन त्यो चाहिँ थाहा छैन, तर कतै पढेको चाहिँ थिएँ र तिज त्यही कारणले मनाएको भन्ने कुरा चाहिँ अब मैले त्यतिखेर त्यो पढेर चाहिँ थाहा पाएँ। अब यसको डिटेल्स चाहिँ यो हो भनेर चाहिँ म भन्न सक्दिनँ, तर तिज भन्ने चाहिँ एउटा किरा हो भनेर चाहिँ मैले अस्ति हाम्रो एउटा प्रोग्राममा थाहा पाएको थिएँ र पढ्न पनि पाएको थिएँ। र अब मलाई जहाँसम्म लाग्छ हाम्रो यो ग्रुप बी पछि पनि एउटा डान्स रहेको छ। म यो डान्स छ कि छैन भन्ने कुरा चाहिँ म ब्याक स्टेजमा सोधेर आएको छु, प्लिज वेट गर्नुहोला। आयो तिजको लहर भन्ने गीतमा चाहिँ ब्युटिफुल डान्स पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ हाम्रो बहिनीहरू, प्लिज उहाँलाई स्वागत गरौँ। खै त ताली। Thank you.
याद आयो, म ब्याक स्टेजमा अहिले पनि नाचिरहेको थिएँ र मलाई आयोजक टिमले नाच भन्यो भने म अहिले नै नाच्दिन्छु, किनभने मलाई मेरो यो गीत एकदमै फेभरेट हो। र साथै तिजको रहर आयो बरीलाई पनि मेरो वान अफ the favourite हो। साँच्चै नै म नाइन्टिजकै भनौँ न, पहिलाकै जो सङ्गीतकार हुनुहुन्थ्यो, गीतकारहरू हुनुहुन्थ्यो, त्यही जेनेरेसनमा छु जस्तो लाग्छ। किनभने अहिले त हेर्नुहोस् तिजको नाममा के भन्ने, इयरफोन लगाएर सुन्नुपर्ने तिजका गीतहरू आएको छ। यस्तो आफ्नो मौलिकता देखाउने गीतहरू छ नि, यस्तै गीतहरू बनाउने नि, किन बनाउँदैन? हेर्नुहोस् त, अहिले एकदमै सामाजिक सञ्जालहरू।
र तपाईहरुले यो सुन्नु भएको छ कि छैन, राधा पियारी हो, यही गीतको बोलमा चाहिँ हाम्रो अर्को पर्फर्मेन्स रहेको छ र हाम्रो पर्फर्मरहरू रेडी भइसक्नु भएको छ। सो ढिला नगरी उहाँहरूलाई आफ्नो नृत्य प्रस्तुत गर्नलाई म आग्रह गर्छु। प्लिज सबैजनाले फेरि पनि ताली बजाएर स्वागत गरौँ। त्यसै गरी हामी युवतीहरूले पनि एउटा राम्रो वर पाओस् भनेर पनि हामी व्रत बस्ने गर्छौँ। त्यसै गरी यो गीतमा पाउमा पाउँछु छैन मैले भनेपछि त साँच्चै नै यो व्रत बस्नुको रिजन पनि त्यही हो, चाँडै मेरो बेहुला आओस् र मलाई पाउमा पाउँछुदेखि लिएर पुरै सोह्र श्रृङ्गारले भरिदियोस् भन्ने पनि इच्छा चाहना राख्छौँ जस्तो लाग्छ। र व्रत बसे अनुसारको पति चाँडै भेटोस् उहाँ नानीहरूलाई। अब आउँदै गरेको तिजमा उहाँहरूले व्रत बस्नुभयो भने त्यो पनि भगवान् शिवजीले चाहिँ उहाँहरूको मनोकामना पुरा गरिदिनुहुन्छ होला र मेरो पनि मनोकामना पुरा गरिदिनुहोस् भनेर म पनि प्रे गर्नेछु। र त्यसै गरी अब हाम्रो फेरि एकदमै लास्ट ग्रुप रहेको छ र यो अन्तिम ग्रुप रहेको छ हाम्रो फ्यासनको जलवा देखाउनको लागि यो अन्तिम ग्रुप रहेको छ। र म अब ब्याक स्टेजमा सोध्न चाहन्छु, are you ready guys? Okay, उहाँहरू एकदमै रेडी हुनु भइसकेको छ, एकदमै सजिएर उहाँहरूको सजना धजना त देखिहाल्नुभयो। अब अन्तिम ग्रुप म यहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छु र उहाँहरू र तपाईँहरूलाई कस्तो लाग्यो, कस्तो लागिरहेको छ? यहाँहरूको आवाज नसुने पनि उहाँहरूको अनुहारहरू हेरेर मैले थाहा पाइसकेँ तपाईँहरूले एकदमै रमाइलो गरिरहनु भएको छ र एकदमै इन्टरटेनमेन्ट गरिरहनु भएको छ होला। र हाम्रो यो एउटा मकसदै हो, मलाई नेपालीमा बोल्न आएन, तपाईँहरूलाई नै मनोरञ्जन गर्ने हाम्रो उद्देश्य नै थियो। र त्यसै गरी अब हामीसँग अझै पनि छुट्टै मैले भनिहालेँ इन्टरनेसनल लेभलको मेकअप कस्तो हुन्छ, इन्टरनेसनल रनवेमा मोडलहरूले कस्तो कस्तो मेकअप गर्छ, कस्तो कस्तो अटायरहरू लाउँछन्, त्यो तपाईँहरूले टिभीमा मात्रै देख्नुभएको होला। तर आज हामी facial house presents celebration of culture, हामीले हाम्रो मात्र कल्चर होइन, हामीले इन्टरनेसनल लेभलको कल्चरलाई पनि एड्याप्ट गरेर त्यसमा पनि आफ्नो ट्यालेन्ट देखाउने एउटा जमर्को गरेका छौँ र त्यो हाम्रो कन्टेस्टेन्टहरू आइसक्नु भएको छ। र म छोटो सिक्नको लागि चाहिँ म यहाँ सोध्न गइरहेको छु। मेकअप साँच्ची नै मलाई त यस्तो लागिसक्यो कि अब चाहिँ म मेकअप क्लास लिन्छु नै। नेपाली मेकअप या भनौँ न ब्राइडल मेकअप मात्र नभएर इन्टरनेसनल लेभलको मेकअप पनि कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ आज यहाँ तपाईँहरूले देख्नुहुनेछ र मलाई पनि एकदमै हुन्छ नि सिकौँ सिकौँ जस्तो लागिसकेको छ। यदि तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ भने चाहिँ प्लिज तपाईँहरू पनि फेसियल हाउसमा आउन सक्नुहुन्छ र आफ्नो रातको लागि भए पनि मेकअप सिक्न सक्नुहुनेछ। यदि तपाईँहरू मेकअप आर्टिस्ट नै बन्न चाहनुहुन्छ भने पनि फेसियल हाउसले चाहिँ त्यो सेवा उपलब्ध गराइरहेको छ र थुप्रै महिला दिदी बहिनीहरूलाई उहाँहरूले सेवा प्रदान आफ्नो सिप सिकाएर आफ्नो सेवा दिइरहनु भएको छ। यही पेसामा लाग्नलाई, नेपालमै केही गर्नको लागि एकदमै मैले मेरो साथी पनि मेकअप आर्टिस्ट हो, उसले मैले महिनामा कमाउने उसले दुईवटा ब्राइडल गरेरै कमाउँदो रहेछ भन्ने पनि मलाई थाहा भयो। अब म पनि मेकअप आर्टिस्ट नै बनौँ कि जस्तो लाग्छ, तर सबैजना मेकअप आर्टिस्ट बनेपछि मेकअप गर्न आउने चाहिँ को त होइन? त्यसैले हामी कोही कोही त हुनै पर्छ र एकदमै इजी पनि हुँदो रहेछ मेकअपको बारेमा। मेकअप is an art भन्छ नि, मान्छेहरूले चाहिँ के भन्छन् भने हो यो त नक्कली पारेर आएछ, तर त्यो होइन। हामी महिलाहरू, हामी केटीहरूको विशेषता नै मेकअप हो र हामी नसजिकन अब अरूले हेर्दा पनि हेर्दैन र हामी यस्तो एज अफ लगभग 25 गरिसकेपछि चाहिँ हामीलाई मेकअपको जरुरत हुन्छ जस्तो लाग्छ। हामी नक्कली बन्न होइन कि हाम्रो सुन्दरतालाई चाहिँ इन्हान्स गराउनको लागि चाहिँ मेकअप एकदमै बजारमा थुप्रै मेकअप प्रडक्टहरू आएको छ, एकदमै जेन्युन प्रडक्टहरूको चुन्नलाई चाहिँ तपाईँहरूले गुगलमा नै हेर्न सक्नुहुन्छ र हामी जस्तै यहाँ जति पनि मेकअप आर्टिस्टहरू छ उहाँहरूसँगै सुझाव सल्लाह लिन सक्नुहुन्छ, किनभने एकदमै स्किनहरू बिगार्ने खालका त्यस्ता प्रडक्टहरू पनि आएका छन् र सो जेन्युन प्रडक्ट्स चिन्नु होला र आफ्नो स्किनलाई फर्स्टमा केयर गर्नुहोला, त्यसपछि मेकअपलाई ध्यान दिनु होला, किनभने मेकअप पनि एकदमै इसेन्सियल पार्ट अफ लाइफ नै भन्छु। जता जाँदा होस्, सभा सम्मेलन, मेला, पार्टी र आज यस्तै इभेन्टहरूमा पनि मेकअपको एकदमै ठुलो भूमिका रहन्छ। र साथै ड्रेसको बारेमा त अब के भन्ने, हामी केटीहरूलाई त अब कुन ड्रेस लाउने, अब दरको प्रोग्राममा एउटा ड्रेस लायो, अब तिजमा के लाउने भन्ने कुरा केटीहरूको त प्रब्लम हो। धेरै लुगाहरू भए पनि लुगाहरू छैन भन्ने कुरा त हामी केटीहरूको एउटा प्रब्लम नै भन्दा पनि हुन्छ। र तैपनि लास्ट मिनटमै सजेर आएको हो म पनि होइन, मागेर हुन्छ या आफ्नै भएर हुन्छ त्यो चाहिँ म भन्दिनँ। र केटीहरूको चाहिँ यो प्रब्लम हो र मेकअप, ड्रेस र how to look ब्युटिफुलमै हाम्रो ध्यान जस्तो लाग्छ र हामी सबैजना छौँ जस्तो पनि लाग्छ। त्यसै गरी आज यो इभेन्टलाई सक्सेसफुल बनाउनको लागि यो इभेन्ट अर्गनाइज गर्नुहुने हाम्रो म्यान, सौन्दर्यविद भनौँ, नेपाल उद्योग महासङ्घको कोषाध्यक्ष भनौँ, उहाँ गीतकार भनौँ, के भनौँ, उहाँ शब्दै छैन। म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Mrs Sushma Maharaji, please come on the stage.
We